अटो बजार च्यानल हेरेर आउनुहुन्छ भने स्क्रिनसट लिएर आउनुहोस्। हजुरलाई जुन गाडी मनपर्छ त्यसको स्क्रिनसट लिएर आउनुभन्दा अरू गाडीहरूभन्दा हजुरलाई आस्किङ प्राइसमा पनि कम प्राइसमा हामीले हजुरलाई गाडी दिनेछौँ।
एउटा भनाइ छ नि, बाघ बुढो र स्याल तन्देरी हुँदैन रे। यो शब्दको चरितार्थ हो टोयोटा। टोयोटामा पनि प्राडो मोडल 2002 को भए पनि अहिले आएको नयाँभन्दा कम छैन। मूल्य सस्तो, काम उस्तै। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि ड्युल एयरब्याग, कम्पनीको क्यासेट, अलॉय व्हील डिस्क, एबिएस लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। नमस्कार, म हुँ राजकुमार देवकोटा अनि यो हो डिएन अटोमोबाइल्स प्राली, बाफल, काठमाडौँ। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस्। डिएन अटोमोबाइल्सको भनाइ छ नि, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। प्लिज welcome. आजको भिडियो सुरु गरौँ। फेरि पनि जानकारी गर्न गइरहेको छु टोयोटाकै बारेमा। रिकन्डिसन व्यवसाय भइसकेपछि जे आउँछ त्यही बेच्ने हो। कहिले मारुति नै मारुति हुन्छ, कहिले स्कर्पियो नै स्कर्पियो। आज चाहिँ टोयोटा बढी देखाउन गइरहेको छु। यो रहेको छ टोयोटाको प्राडो 2016 मोडलको टिएक्स। टिएक्स भए तापनि यसमा अटोमेटिक गियर, ड्युल एयरब्याग, कम्पनीको क्यासेट, अलॉय व्हील डिस्क, एबिएस लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। एउटा सस्तो मूल्यमा प्राडो पाए हुन्थ्यो, त्यसमा पनि अटो गियर भन्ने मान्छेको लागि कोसेढुङ्गा साबित हुनसक्छ। यो गाडी हेर्नको लागि तपाईँहरू आउनुपर्ने हुन्छ डिएन अटोमोबाइल्स। ठेगाना त मैले पहिले पनि भनिसकेको छु। यसको मूल्यको बारेमा भन्नुपर्दाखेरि 1,75,00,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ। फेरि पनि टोयोटाकै बारेमा जानकारी दिन गइरहेको छु। अघि पहिला पनि भनेको थिएँ नि, बाघ बुढो र स्याल तन्देरी हुँदैन रे भनेर। हो, यसैको चरितार्थ हो टोयोटा 2010 मोडलको हाइलक्स। 2010 मोडलको भए तापनि नयाँभन्दा कम छैन। मूल्य सस्तो, काम प्रशस्त। यसमा रहेको अप्सनको बारेमा त भन्नै पर्दैन, तैपनि यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि ड्युल एयरब्याग, कम्पनीको क्यासेट, फोर व्हिल ड्राइभ लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 34,50,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त निरन्तर छँदै नै छ। त्यसै गरी अबको पालो रहेको छ होन्डाईको। होन्डाईमा पनि क्रेटा, क्रेटा भन्ने बित्तिकै नामै काफी छ। त्यसमा पनि अटोमेटिक गियर, सनरुफ, मनरुफ लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मोडल 2020, मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 55 लाख, त्यसमा पनि तलमाथि भन्ने कुरा छँदैछ। वाउ, यो गाडी त मलाई एकदमै चित्त बुझ्यो। यो गाडी हेर्न कहाँ जानुपर्ने होला भन्ने सोचमा हुनुहुन्छ भने उही तपाईँहरूको गन्तव्य हो डिएन अटोमोबाइल। छैठीमा लेखिएको भाग्य भन्छन्, आजको भाग्यशाली गाडी रहेको छ कियाको सेल्टोस एसटिएक्स 2020 मोडलको सिङ्गल ह्यान्ड। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि dual airbag, company coated cassette, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। अहिलेको बजारमा अत्याधिक रुचाइएको सवारी साधनमा पर्छ किया। यसको मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 46,50,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदै नै छ। हो, त्यसै गरी यो रहेको छ राति गेडी। चामलको पिठोमा राति गेडी भन्छन् नि, हो त्यस्तै सबैको मनमुटुमा बस्न सफल स्कर्पियो, त्यो पनि फोर व्हिल ड्राइभ 2015 मोडलको। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 32,50,000 रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थपघट भन्ने कुरा त छँदैछ। के कसो? डिएन अटोमोबाइल्सलाई माया गर्नुहुने, विश्वास गर्नुहुने सम्पूर्ण भगवान रूपी ग्राहकहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मेरो आवाज कैद गरिदिनु हुने क्यामेरामा सुनिलजीलाई पनि धेरै धेरै धन्यवाद। अटो बजार युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अटो बजार युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। आजको एपिसोडमा फ्रन्टमा रहेको सवारी साधनको बारेमा मैले जानकारी दिइहालेँ। पछाडिको सवारी साधनको बारेमा जानकारी दिनको लागि निरन्तर पहिले चाहिँ आउँदै हुनुहुन्छ मिस्टर मिलन कार्की, मलाई चाहिँ बिदा दिनु होला। जाँदा जाँदै डिएन अटोमोबाइल्सको एउटा भनाइ छ नि, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। हस् त धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्।
त्यस्तै गरी हाम्रो डिएन अटोमोबाइल्समा छानी छानी रोजी रोजी हामीले विभिन्न ब्रान्डको गाडी देखिरहेको छौँ है सर। त्यसमा पनि निसान ब्रान्डको छ है सर। यसको के छ मूल्य र प्राइसको कुरा गर्नुपर्दाखेरि?
यो हजुरको 2022 मोडलमा रहेको निसानको म्याग्नाइट गाडी पाउनुहुन्छ। BS6मा लन्च गरेको गाडी हो, सब कम्प्याक्ट एसयुभी भनेर लन्च गरेको गाडी छ। 1000 सिसीको यो हजुरले पेट्रोल इन्जिन गाडी नै आउने गर्छ भने यो फुल अप्सन फिचर्समै आउने गर्छ। एयरब्याग, एबिएस र हजुरले यसमा डिफगर र क्लाइमेट चेन्ज सेन्सर लगायतको सम्पूर्ण फिचर्स पाउनुहुन्छ। एक्सएल भेरिएन्टमा रहेको गाडी हो र यसको हामीले आस्किङ प्राइसमा चाहिँ अहिले 28 लाख भनेर कोट गरेको छौँ। त्यसमा केही प्राइसमा नेगोसिएट छ र यसमा हजुरले 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ।
र त्यस्तै गरी नम्बर दोस्रो, मैले चाहिँ कलरको हिसाबले दोस्रो भने व्हाइटै छ है सर।
दोस्रो व्हाइटै हो सर यो पनि।
यो चाहिँ होन्डाई ब्रान्डको छ। के छ मूल्य र प्राइस क्रेटाको?
यो पनि हजुरको हुन्डाईको भेन्यू गाडी हो।
यो 2020 मोडलमा लन्च भएको गाडी हो। यो पनि सब कम्प्याक्ट एसयुभी नै भनिन्छ। यो चाहिँ हजुरको निसानकै कम्पिटिटर गाडी हो, जुन हजुरको एउटै BS6मै लन्च गरेको गाडी छ। यो चाहिँ हजुरले कम्प्याक्टमा पाउन सक्नुहुन्छ, जुन हजुरले एयरब्याग, एबिएस, अलय व्हील, त्यसै गरी defogger, wiper, climate change sensor लगायतको सम्पूर्ण फिचर्स पाउनुहुन्छ। 33,75,000 भनेर आस्किङ प्राइसमा राखेको छौँ, त्यसमा पनि केही नेगोसिएट प्राइस रहेको छँदै नै छ।
र नम्बर 3 कलर नम्बरमा फेरि व्हाइटै परेको छ हाम्रो है सर।
हजुर,
यो पनि अलिकति हेर्दाखेरि चाहिँ नयाँ छ, नयाँ त होइन नि सर यो?
यो पक्कै नै नयाँ हो। हजुरले डिएन अटोमोबाइल्स महँगो भयो महँगो भयो भन्नुहुन्छ नि, हेर्नु त यस्तो नयाँ गाडी ल्याएको छ अनि अलिकति महँगो भन्नु परेन त।
हजुर।
यो 2023 मोडलको गाडी हो, जम्मा 16,000 मात्र किलोमिटर कुदेको छ, जेन्युन किलोमिटर कुदेको गाडी हो। यो 190 mmको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, XV भेरिएन्टमा रहेको गाडी हो। मोनो टर्बो भएर आउँछ है यो गाडीमा चाहिँ। हजुरले टर्बो भनेर टर्बो नै चाहिँ हुँदैन, तर मोनो टर्बो हुन्छ, जुन बुस्ट पावरको लागि हजुरले उकालोमा पिकअप चाहिँ यसले प्रिफरेन्स गर्छ। हजुरले push start, airbag, ABS, alloy wheel, त्यसरी keyless entry, defogger wiper, climate change sensor सम्पूर्ण फिचर्स पाउन सक्नुहुन्छ र ओरिजिनल पेन्ट, सिङ्गल अनर नै हुनुहुन्छ। गाडी सोरुम बराबर जत्तिकै छ, आएर एकचोटि भिजिट गर्नुहोस्। हामीले 34,75,000 भनेर कोट गरेर राखेको छौँ, त्यसमा प्राइसमा केही स्लाइटली नेगोसिएट प्राइस रहेको छँदै नै छ। सेलेरियो गाडी आएको छ 2014 मोडलको, यो अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी हो। 1000 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ भने फिचर्समा चाहिँ पावर स्टेरिङ र एसी लगायतको फिचर्स पाउनुहुन्छ। 16,75,000 भनेर आस्किङ प्राइस राखेको छौँ, त्यसमा केही स्लाइटली नेगोसिएसन प्राइस हामीले राखेको नै छौँ।
र त्यसै गरी फेरि हामीले देख्न सक्छौँ अर्को ब्रान्डको गाडी छ है सर, यसको नि केही भनिदिनुहोस् न सर।
यो चाहिँ हाम्रो हुन्डाईको सेन्ट्रो एभरग्रिन गाडी भनिन्छ। हाम्रो नेपालमा एकदम धेरै लोकप्रिय गाडी, स्मल ह्याचब्याकमा यो सेन्ट्रो गाडी आएको छ। 1100 सिसीमा रहेको यो पेट्रोल इन्जिन गाडी नै आउने गर्छ भने यो चाहिँ हजुरले बेसिक फुल अप्सन फिचर्समा आउने गर्छ, जुन चाहिँ फ्रन्टेड साइडमा दुईवटा पावर विन्डो आउने गर्छ भने पावर स्टेरिङ अनि एसी र हिटर जस्ता फिचर्स चाहिँ हजुरले यो गाडीमा पाउनुहुन्छ। र आफ्टर मार्केट रिसेलिङ एकदम धेरै राम्रो क्यारी गरेको चाहिँ हजुरले यसलाई पाउनुहुन्छ। र सानोतिनो अफरोडतिर जानको लागि 168 mmकै ग्राउन्ड क्लियरेन्स चाहिँ यो गाडीले प्रोभाइड गर्छ। 12 मोडलमा रहेको गाडी रहेको छ। हामीले आस्किङ प्राइसमा चाहिँ 14,50,000 भनेर कोट गरेका छौँ, त्यसमा स्लाइटली नेगोसिएसन प्राइस त रहेको छँदै नै छ।
र त्यसको साथसाथै हामीले पाउन सक्छौँ भिडब्लुको पोलो है सर।
यो चाहिँ हजुरले यङ्स्टरमा पनि उत्तिकै रुचाएको अनि बिल्ड क्वालिटीको लागि चाहिँ एकदम धेरै रुचाएको गाडी हजुरले यो भोक्सवागनको पोलो गाडीमा पाउन सक्नुहुन्छ। Highline, trend line, comfort line गरेर यसको तिनवटा सिरिजहरू चाहिँ BS4मा लन्च गरेको थियो भने यो हाइलाइन भेरिएन्टमा पाउन सक्नुहुन्छ, जुन त्यति बेलाको सेगमेन्टको टप सेगमेन्टमा रहेको गाडी यसलाई पाउनुहुन्छ। जर्मन मेड गाडी रहेको छ यो चाहिँ, जुन चाहिँ बिल्ड क्वालिटी र सेफ्टी मेजर्सको लागि एकदम धेरै रुचाएको गाडी हो। 1600 सिसीमा रहेको यो पेट्रोल इन्जिन गाडी आउने गर्छ भने airbag, ABS, alloy wheel, defogger wiper, climate change sensor लगायतको सम्पूर्ण सेफ्टी मेजर्सहरू चाहिँ हजुरले यसमा नै पाउन सक्नुहुन्छ। र हामीले यसको अहिले आस्किङ प्राइसमा चाहिँ 18,50,000 भनेर कोट गरेको छौँ, त्यसमा स्लाइटली नेगोसिएसन रहेको छँदै नै छ।
र भर्खर मात्र हामीले सुजुकी ब्रान्डको गाडी हेऱ्यौँ भने फेरि पनि हामीले सुजुकी ब्रान्डकै गाडी देख्न सक्छौँ है सर।
र
यसको प्राइस र मोडल भनिदिनुहोस् न सर।
सो यो चाहिँ हाम्रो यो 2019 मोडलमा रहेको गाडी पाउनुहुन्छ। नयाँ फेसलिफ्टवाला गाडी हो, 1200 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ, स्विफ्ट VXI भेरिएन्टमा रहेको छ। मात्र हामीले यसको आस्किङ प्राइस अहिले 24,50,000 भनेर कोट गरेको छौँ, त्यसमा नेगोसिएसन प्राइस रहेको छ र 19 मोडलको गाडी रहेको छ। यसमा हजुरले 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ। रिक्वायर्ड डकुमेन्टहरूको लागि चाहिँ हामीले स्क्रिनमा राखेको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
र फेरि पनि अर्को देख्न सक्छौँ हामीले है सर, के छ मोडल प्राइस यसको सर?
यो मैले अघिल्लो भिडियोमा मैले कमेन्टमा पनि देखाएको थिएँ, हामी जस्तो गरी खानको लागि त गाडी रहेन रहेछ भन्नुभएको थियो। अलिकति स्किप गरेर हेर्नुभयो भए त्यहाँ पनि भेटाउनुहुन्थ्यो होला। हेर्नुहोस् त, यहाँ हामीले लिएर आएको छौँ नि त 2020 मोडलमा रहेको महिन्द्राको स्कर्पियो, यो पिकअप S10 भेरिएन्टमा रहेको छ। हामीले 37 लाख रुपियाँ भनेको छौँ, त्यसमा केही नेगोसिएसन प्राइस रहेको छ, 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ। 2200 सिसीमा रहेको यो डिजेल टर्बो इन्जिन आउने गर्छ र यसलाई हजुरले आएर चेक जाँच गराएर खरिद गर्न सक्नुहुनेछ।
र त्यस्तै गरी फेरि देख्न सक्छौँ सेम मोडल हो सर यो।
यो सेम मोडल भन्दा नि गाडी चाहिँ एउटै हो, सो ग्रिलले गर्दाखेरि चाहिँ नयाँ मोडल जस्तो देख्छ। यो 18 मोडलमा रहेको गाडी हो, यो 31,50,000 भनेको छौँ। यो नि S10 भेरिएन्टमा रहेको गाडी छ, यसलाई पनि 50% फाइनेन्स रहेको छ। यो सेम मोडलकै गाडी हो दुइटैमा, हजुरले यहाँ आएर चोइसमा आफ्नो गाडीहरू हेर्न सक्नुहुनेछ। यो 10 मोडलमा रहेको हुन्डाईको i20 रहेको छ, आस्था भेरिएन्टमा रहेको हो। 15.50 भनेको छौँ, 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ, लोडेड फिचर्समै आउने गर्छ। आएर हजुरले एकचोटि यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र यसै गरी सँगै छ है हामीसँग अर्को इलेक्ट्रिक गाडी। अब नयाँ गाडी खरिद गर्नको लागि हजुरले सोरुम नै धाउनु चाहिँ पर्दैन, डिएन अटोमोबाइल्समा आएको छ यो 2023 मोडलमा रहेको हजुरले टाटाको नेक्सन गाडी हो। यो प्राइम भेरिएन्टमा रहेको गाडी छ। 320 किलोमिटर चाहिँ हजुरले एभरेज रेन्जमा चाहिँ जाने गर्छ भने यो 100 किलो वाटमै आउने गर्छ। ब्याट्री ब्याकअप चाहिँ फाइन छ, कन्डिसनमा एकदम धेरै राम्रो छ। 20,000 जेन्युन कुदेको गाडी हो, 33,75,000 भनेको छौँ, थोरै नेगोसिएट प्राइस यसमा पनि रहेको छ। र यसै गरी हजुरले एसयुभी होइन, ठ्याक्कै एसयुभी हेर्दाखेरि जिप टाइप नै देखिने हामीसँग बलेनो गाडी पनि आएको छ। 1200 सिसीकै यो पेट्रोल इन्जिन गाडी आउँछ, अल्फा भेरिएन्टमा रहेको गाडी हो। आउन त चारवटा सेगमेन्ट आउँछ, त्यो सेगमेन्टमध्ये टप सेगमेन्ट चाहिँ यसै नै आउने गर्छ। 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ, 165 एमएमको ग्राउन्ड क्लियरेन्स आउने गर्छ, airbag, ABS, alloy wheel, touch screen, defogger wiper, climate change sensor लगायतको सम्पूर्ण फिचर्स यसैमा नै आउने गर्छ। 21,50,000 भनेको छौँ, त्यसमा थोरै केही नेगोसिएट प्राइस रहेको छँदै नै छ।
सर, मैले एउटा कुरा बोल्दा बोल्दै रोक्न चाहेँ है।
ए हजुर।
डिएन अटोमा चाहिँ धेरै जसो रिसेल भ्यालु भएकै गाडीहरू पाउँछौँ है सर, कारण के हो त सर?
हजुर, हामीले यहाँनिर चाहिँ तपाईँको रिसेल भ्यालु धेरै भएको गाडीहरू राख्नु कारण चाहिँ तपाईँको सानोदेखि लिएर ठुलो सवारी साधनहरू सबै खोज्नको लागि चाहिँ डिएन अटोमोबाइल्स नै प्रिफर गरेर आउनुहुन्छ र उहाँहरूले बिगिनर्सदेखि लिएर हायर रेन्जसम्मको गाडीहरू हजुरले यहीँ नै पाउन सक्नुहुन्छ। त्यही भएर नै हामीले अलिकति कस्टमरको रिभ्यूहरू हेरेर चाहिँ हामीले साना र रिसेल भएका गाडीहरू चाहिँ हामीले अहिले लिएर आएको छौँ।
र धेरै जसो भ्युवर्सहरू र कमेन्ट चाहिँ मैले देख्छु, अरू रिकन्डिसनभन्दा यहाँ अलिकति मूल्य महँगो छ भनिन्छ नि त हो।
हामीले त्यसको लागि चाहिँ हामीले आस्किङ प्राइसमा नजानुहोस् न, आस्किङ प्राइस त हामीले रिसेलिङ प्राइस राखेको, त्यसमा हामीले नेगोसिएट गरेर पनि राख्ने गरेको छौँ। र हजुरलाई अब अरू राम्रो हाम्रो तपाईँको अरू चाहिँ नराम्रो हाम्रो राम्रो भन्न खोजेको पनि होइन, तर तपाईँले कम्पेरिटिभली गाडी हेर्नुहुन्छ भने हामीसँग भएका गाडीहरू फर्स्ट र फाइन कन्डिसनका गाडीहरू पाउन सक्नुहुन्छ र आफ्टर मार्केट पनि हामीले हजुरहरूलाई केही सुविधाहरू पनि दिएका छौँ। त्यही भएर अलिकति महँगो लागेका जस्तो मात्रै भएको यहाँ आएर हजुरले कुरा गर्नुभयो भने छलफल गरेर टेबल टक गरेर प्राइसमा नेगोसिएट गर्न सकिन्छ।
र मेरो आग्रह पनि छ, हाम्रो अटो बजारको भ्युवर्सलाई चाहिँ एकदम विशेष रिसाउनु है सर।
एकदम धेरै हामीले अस्ति पनि हामीले एकजना भ्युवर्सको लागि हामीले यहाँनिरबाट गाडी सेल गरेको थियौँ, उहाँलाई पनि हामीले एकदम धेरै अरूलाई भन्दा हामीले आस्किङ प्राइसबाट पनि धेरै कम दिएको छौँ। र हजुरहरू पनि यो अटो बजार च्यानल हेरेर आउनुहुन्छ भने स्क्रिनसट लिएर आउनुहोस्, हजुरलाई जुन गाडी मनपर्छ त्यसको स्क्रिनसट लिएर आउनुभन्दा अरू गाडीहरूभन्दा हजुरलाई आस्किङ प्राइसमा पनि कम प्राइसमा हामीले हजुरलाई गाडी दिनेछौँ।
र त्यसै गरी कति छ सर यसको मूल्यको कुरा गर्नुपर्दा?
यो 17 मोडलको हजुरले स्विफ्ट पाउन सक्नुहुन्छ, जेटेक्साई भेरिएन्टमा रहेको गाडी हो, 24 लाख रुपियाँ भनेर राखेको छौँ, त्यसमा थोरै नेगोसिएट रहेको छ, जेटेक्साई टप भेरिएन्टमा रहेको गाडी छ।
र त्यस्तै गरी हामीले विभिन्न ब्रान्डको गाडी हेर्दा हेर्दै टोयोटामा पनि जाउँ है सर।
यो टोयोटा चाहिँ हजुरको यो ठ्याक्क भन्ने हो भने पुरानो भयो, तर पुरानो जति नै पुरानो भए पनि यो बाघ बुढो कहिल्यै हुँदैन भन्छ नि, ठ्याक्कै त्यस्तै हो, यो बाघै हो गाडी पनि। हामीले म्याक्सिमम् 4 सिलिन्डरको गाडी चढिरहेको छौँ, यो हजुरले 6 सिलिन्डरमा पाउन सक्नुहुन्छ। 6 सिलिन्डरको 2000 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउँछ। यो अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी हो, यसमा हजुरले सनरुफ पनि पाउन सक्नुहुन्छ। यो हेडलाइटहरू सफा गर्नको लागि यहाँनिर हजुरले क्यानन पनि पाउन सक्नुहुन्छ, यहाँबाटै हजुरले पानीहरू यसलाई फाल्ने गर्छ। यो 165 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। सेडानमा एकदम धेरै लग्जरी सेडान गाडी हजुरले यसैलाई नै पाउन सक्नुहुन्छ। एकदम धेरै फाइन कन्डिसनमा छ, 32 लाख रुपियाँ भनेको छौँ, त्यसमा थोरै नेगोसिएट प्राइस रहेको छ।
र त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ है सर।
यो हजुरले हुन्डाईको भर्ना गाडी रहेको छ, 12 मोडलको 1600 सिसीकै पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ। यो एसएक्स भेरिएन्टमा रहेको गाडी हो, जुन हजुरले टप सेगमेन्ट नै पाउन सक्नुहुन्छ। यो फेसलिफ्ट चाहिँ भन्न मिल्दैन, यसलाई पुरानै हो, तर 12कै बिचबाट चाहिँ फेसलिफ्ट आएको थियो। यो चाहिँ हजुरले पुरानै फेसलिफ्टमा पाउनुहुन्छ। 18,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट छ। एयरब्याग, एबिएसहरू सम्पूर्ण फिचर्स चाहिँ लोडेडमै हजुरले यसलाई पाउन सक्नुहुन्छ।
र फेरि पनि हामीले देख्न सक्छौँ सुजुकी ब्रान्डकै गाडी छ है सर।
यो फेरि रिसेलिङ नै जाने हो, सेमी सेडान भनेर नेपालमा लन्च गरेको गाडी पाइन्छ। 2014 मोडलमा रहेको यो मारुति सुजुकीको स्विफ्ट डिजायर जेटेक्साई भेरिएन्टमा रहेको छ। यो 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ भने एयरब्याग, एबिएस, अलय व्हिल, डिफगर, त्यसै गरी हजुरले क्लाइमेट चेन्ज सेन्सर र सेडान भए पनि 178 एमएमको ग्राउन्ड क्लियरेन्स चाहिँ यो गाडीमा पाउन सक्नुहुन्छ। गाडी फुल्ली फाइन कन्डिसनमा छ। हामीले यसको आस्किङ प्राइस अहिले 19 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा थोरै नेगोसिएट रहेको छ।
र फेरि पनि देख्न सक्छौँ सुजुकी ब्रान्डै।
फेरि नै सुजुकी नै, त्यही भएर त रिसेल धेरै छ भनिन्छ नि, र ब्रान्डेड पनि छ गाडी। 10 मोडलको गाडी हो, यो एक्सिडेन्टल फ्री गाडी रहेको छ र यसमा हजुरले बाइब्याक ग्यारेन्टी पनि पाउनुहुन्छ। 1000 सिसीमा रहेको यो पेट्रोल इन्जिन गाडी नै आउने गर्छ भने यसमा हजुरले फेरि मान्छेले भन्न चाहिँ के भन्नुहुन्छ भने यो गाडी त हजुरको अफ भइसक्यो, सामानहरू पाउँदैन भनेर भन्नुहुन्छ, तर गाडीको मोडल अफ भए पनि तपाईँको कम्पनी बन्द भएको छैन, रेगुलारिटीमा चलेको गाडी हो। यसको इन्जिन भनेकै हजुरको सेलेरियोको इन्जिन आउने हो, त्यही भएर हजुरले ढुक्क भएर चढे हुन्छ। यसको पार्ट्स नपाउने भन्ने काहीँ पनि हुँदैन, त्यसको आफ्नै सर्भिस सेन्टरहरूमा पाउन सक्नुहुन्छ। 12 लाख रुपियाँ भनेको छौँ, जेटेक्साई भेरिएन्टमा हो, एयरब्याग, एबिएस सबै फिचर्स रहेको छ। आएर एकचोटि हजुरले टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। यो रेनल्टको डस्टर गाडी हो, यो आरएक्सएस भन्ने भेरिएन्टमा रहेको छ, 17 मोडलको गाडी हो। यो अटोमेटिक ट्रान्समिसनमा आउँछ।
यो 220 एमएमकै ग्राउन्ड क्लियरेन्समा आउने गर्छ भने 1400 सिसीमा रहेको यो हजुरले पेट्रोल इन्जिन गाडी पाउन सक्नुहुन्छ। र यो अटोमेटिकमा चाहिँ हजुरले एकदम धेरै चलाउन सहज हुन्छ र यो डिसिटी ट्रान्समिसनमा रहेको गाडी हो, जुन अटो र म्यानुअल दुवैतर्फतिर चलाउन मिल्छ। 518 लिटरकै इन्टरनल बुट स्पेस पनि आउने गर्छ। गाडी एकदम धेरै फाइन कन्डिसनमा रहेको छ र 50% फाइनेन्स पनि एभाइलेबल रहेको छ। र यसको आस्किङ प्राइस हामीले 25,50,000 भनेर कोट गरेको छौँ, त्यसमा केही नेगोसिएट प्राइस रहेको छँदै नै छ।
मिलन सर, आज डिएन अटोमोबाइल्समा भएका विभिन्न ब्रान्डका गाडी त देखाइसक्नुभयो है सर। यदि कस्टमरहरू टेस्ट ड्राइभ गर्न चाहेमा अथवा गाडी खरिदै गर्न चाहेमा हजुरहरूको लोकेसन र कन्ट्याक्ट नम्बर प्लिज भनिदिनुहोस् न।
र हामीले हजुरहरूले यहाँ भएका कुनै पनि सवारी साधनहरू मन परेको छ, हजुरले टेस्ट ड्राइभ गर्न चाहनुहुन्छ भने हाम्रो लोकेसन चाहिँ कलङ्की र सीतापाइलाको बिचमा यति हस्पिटल र बाजेको सेकुवाको अपोजिट साइडमा चाहिँ हाम्रो अफिस रहेको छ र हाम्रो अफिसियल वेबसाइट पनि रहेको छ, जुनमा चाहिँ हजुरले आफ्नो लोकेसनहरू राखेर पनि आउन सक्नुहुनेछ। र हजुरले कन्ट्याक्ट गरेर केही बारेमा सोधपुछ गर्नको लागि चाहिँ 9851103869, 9851103872 र 9851103873मा कन्ट्याक्ट गरेर अन्य जानकारीहरू पनि लिन सक्नुहुनेछ। र अहिले हामीले भिडियोको बिचमा पनि भने हजुरहरूलाई आस्किङ प्राइसमा नजानुहोस्, हजुरहरूले यहाँ आएर गाडी चलाउनुहोस्, हेर्नुहोस्, हजुरलाई यदि गाडी चित्त बुझ्छ भने त्यसमा स्लाइटली नेगोसिएट प्राइस त रहेको छँदै नै छ। र अझ स्पेसल डिस्काउन्ट त हजुरहरूले हाम्रो यो अटो बजार च्यानल हेरेर आउनुहुन्छ भने स्पेसल डिस्काउन्ट छ भनेर अघि पनि भनेको छु र अहिले पनि भनेको छु। र अब ढिला नगरिकन हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने भनाइले यथार्थ राख्दै म मिलन कार्की यो एपिसोडबाट बिदा हुन चाहे। हस्त नमस्ते।